राजा ल्याउने भन्थे राजावादीहरूले, तर कतारी राजा ल्याए आज भनेर भनेको।
सरकारले आफ्नो बाउ मान्न नसक्ने नेपाल सरकारले सौतिनी बाउ मानेको त प्रत्यक्ष देखियो। मुर्रा ल्याएर हात्ती बेचे प्रधानमन्त्रीले त मैले भनिरहेको छु त, किन बेचेनन् त?
ए मुर्रा ल्याएर हात्ती बेचे हो।
गरिब निमुखा जनतालाई भाटा हानेर दायाँ बायाँ चाहिँ बाँदर खेदाएर कतारी राजा भित्र्याउनु के रविला गृहमन्त्रीको चाहिँ यही हो। भैँसी डोर्याएर हात्ती बेच्ने प्रधानमन्त्रीले देश र जनताको लागि के गर्छन् भनेर सोचिदिउँ हामीले। अब
Subscribe now and press the bell icon.
दुई दिने नेपाल भ्रमणको लागि भनेर कतारी राजा अमिर शेख काठमाडौँ आइसक्नु भएको अवस्था छ। हामी यही कतारी राजाको भ्रमण र सार्वजनिक बिदा जुन नेपाल सरकारले दिएको छ आज उहाँको भ्रमणलाई लिएर त्यो हिसाबले त्यही विषयमा र अन्य विषयमा पनि हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। र सँगसँगै कतारी राजालाई नेपालको दुईवटा हात्ती पुष्पकली र खगेन्द्र भन्ने नामको हात्ती, असाध्यै इमान्दार हात्ती पनि उपहार दिने भन्ने कुरा आएको छ। यही विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। सरिता दिदी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
राति भए पनि हतार हतार हामी कुरा गर्दैछौँ, समय दिनुभयो तपाईँलाई धन्यवाद है।
होइन, एकदम ठिक छ।
सुरुमा कतारी राजाको आजबाट भ्रमण सुरु भयो होइन, दुई दिनको लागि कसरी हेर्नु भएको छ?
हजुर,
आज सार्वजनिक बिदा पनि दियो नेपाल सरकारले, तपाईँलाई के लाग्छ? तपाईँ हिन्दू राष्ट्र राष्ट्र संस्थाको पक्ष निरन्तर वकालत गर्दै आउनु भएको छ, के भन्नुहुन्छ?
मेरो विचारमा के राजा भन्ने शब्द सुन्दा चाहिँ गर्व लाग्छ। जुन नेपाल सरकारको यो उसको आफ्नो के सरकारको आफ्नो सरकारको पक्षको एक पक्षको धारणा देख्दाखेरि चाहिँ बडो रिस पनि उठेको छ र एकदम धेरै चिन्ता पनि लागेको छ।
भन्नाले सरकारको एक पक्षको धारणा कस्तो छ? किन रिस उठ्यो तपाईँलाई, किन आक्रोशमा हुनु?
अब यस्तो हो नि त, जुन नेपाल सरकारले आफ्नो बाउ मान्न नसक्ने नेपाल सरकारले सौतिनी बाउ मानेको त प्रत्यक्ष देखियो नि त।
कतारी राजाले सोधिने बाउ भन्न मिल्छ?
किन मिल्दैन त? आफ्नो बाउ नमानेर त्यो त एउटा के उसको के भनौँ न, के भन्नु, कस्तो बिर्सेँ कि मैले ठ्याक्कै भन्नु पर्दाखेरि त्यो चाहिँ नेपाल सरकारको एउटा त्यो खै कसरी भन्नै छ बिर्सेँ क्या मैले, लोभ लालची नेपाल सरकार हो नि त। आफ्नो बाउबाट त केही पनि खान पाएन, पाएको जति बेच्यो खायो सकायो। अब त सौतिनी बाउबाट चाहिँ आस्था राख्नु पऱ्यो नि त। सौतिनी बाउ धनी छ,
अब विदेशको राष्ट्र प्रमुखलाई तपाईँले सौतिनी बाबु भनेर भन्दा त अपमान होला नि दिदी।
मजाले नेपाल अपमान गरेको होइन राजाको,
विदेशी राजालाई त हामीले पनि उत्तिकै सम्मान गर्नु पर्ला।
नै सम्मान नगरेको भए उहाँ एयरपोर्टदेखिबाट त्यति झकी झगाउ पारेर कसरी ल्याउँथ्यो? सम्मान त नेपालले सम्मान गरेर ल्याएको हो नि। तर नेपालले राजालाई स्वार्थको लागि ल्यायो क्या,
भन्नाले
देश विकासको लागि जनताको लागि होइन, नेपाल सरकारको स्वार्थको लागि ल्याएको हो नि त राजा।
त्यो त अब सबैले भारतले भोलि कतारको राजाले बोलाउँदैन, उसको आफ्नो राष्ट्रिय स्वार्थ त भइहाल्छ, नेसनल इन्ट्रेस्ट त भइहाल्छ नि, होइन र?
यस्तो हो नि, स्वार्थ पनि व्यक्तिगत र आफ्नो पार्टी पक्षीय स्वार्थले होइन कि त।
अनि व्यक्तिगत स्वार्थको लागि ल्यायो हो त नेपालले?
एकदम
कसको व्यक्तिगत स्वार्थ? प्रचण्डको व्यक्तिगत स्वार्थ अथवा कसको स्वार्थ?
प्रचण्ड र अहिले रामचन्द्र दुईजनाको, प्रचण्ड र रामचन्द्र उनीहरूको स्वार्थको लागि, नत्र भने के छ देशको लागि के छ त?
केपी ओलीको? दुईजनाको? किन?
कतारी राजाको देशको लागि के छ त?
देशको लागि भन्नाले अब जे होस् नेपालमा बेरोजगारी समस्या छ, रोजगारीको लागि कतार गएका नेपालीहरूको तलब भत्ता बढाइदिनुहोस्, सेवा सुविधा दिनुहोस् भन्ने होला, त्यो पनि त राम्रै कुरा हो नि त।
के पक्नु आफ्नो देशका जनतालाई खाडी मुलुकमा गएर तलब भत्ता बढाइदिनुहोस् भन्ने कि मेरो देशको जनता मेरो देश फिर्ता गरिदिनुहोस्, म यहीँ केही कल कारखाना खोजेर मेरो देशको जनतालाई चाहिँ म यहीँ रोजगारी दिन्छु भन्ने त किन?
त्यो लाचारी हो त्यसो नेपाल सरकारको।
एक नम्बरको लाचारी हो। आफ्नो देशको जनतालाई अर्काको गुलामी बनाएर तलब भत्ता धेरै दिनुहोस्, मेरो जनतालाई तपाईँले गुलाम भन्न पाइन्छ?
होइन, त्यही कुरा आइरहेको छ, 8-9वटा समझदारीहरूमा हस्ताक्षर हुने कुराहरू आइरहेको छ क्या दिदी, जसले गर्दा अब कतारमा रहेका नेपाली कामदारहरूको पनि अब सेवा सुविधा बढाउने कुराहरू पनि आएको छ, अन्य कुराहरू आएको छ।
त्यही त।
अब नेपालमा कतारले लगानी गर्ने कुराहरू, अब हाइड्रो पावरदेखि हुन्छ नि अरू उद्योग धन्दा कल कारखानाहरू लगानी गर्ने कुराहरू पनि आइरहेको छ। यी विविध विषयमा सहमति हुने कुरा, कतारले नेपालमा लगानी गर्ने, रोजगारीको अवसर सिर्जना हुने कुरा त राम्रो हो नि त, दुई पक्षबीच सम्बन्ध विकास हुने भन्ने कुरा त राम्रो होइन र?
यस्तो सर्वप्रथम त म के भन्न चाहन्छु भन्छु, पहिलो कुरा त नेपाल चलेकै विदेशीको हातबाट हो। इन्डिया, अमेरिका, चाइना, कतार होइन, अरू देशबाटै चलेका हुन्।
हजुर हजुर।
दोस्रो कुरो, नेपाल अरू देशको गुलाम बन्ने कि आफ्नो गुलामी अरू देशलाई बनाउने, त्यो कुरा हो नि त। हामी भनेको त वीर गोर्खालीको सन्तान हो नि। हाम्रा पुर्खाले त अरू देश गुलामी बनाएको थियो हो। 6 दिनको सुत्केरीले सम्म अरू देशलाई चाहिँ गुलामी बनाएर बसेको देशले अहिले राष्ट्रपति प्रधानमन्त्री गएर अरू देशको गुलामी बनिदिने? जाऊ न रोजगारीको लागि प्रधानमन्त्री राष्ट्रपति आफै जाऊ के कतार, त्यहीँ गएर काम गरेर बस्छन् उनीहरू, आफै गएर गर के।
ए प्रचण्ड नै जाऊ भन्नुहुन्छ तपाईँ?
तर नेपाली जनतालाई चाहिँ आफ्नो देशमा रोजगारी देऊ कि फिर्ता ल्याऊ के, त्यो चाहिँ भन्न चाहन्छु कि म।
जस्तो आज जुन ढङ्गको कुरा आइरहेको छ, राष्ट्रपतिले भेट्दाखेरि हमासको आक्रमणमा चाहिँ जस्तो विपिन जोशी जो नेपालको होइन इजरायल जानुभएको थियो कृषिका कामको लागि भनेर उहाँ चाहिँ बेपत्ता हुनुहुन्छ अहिले पनि। अनि कतारले चाहिँ जस्तो हमास इजरायल युद्धमा चाहिँ समन्वयको अथवा मध्यस्थकर्ताको भूमिका खेलिरहेको छ, विपिन जोशी छुटाउन पहल गरिदिनु पर्यो भनेर राष्ट्रपतिले भन्नुभयो। यो कतिको राष्ट्रपति लेभलमा त्यो भन्न आवश्यक छ कि छैन?
यो भनेको सबैभन्दा घृणित र नीच काम हो राष्ट्रपतिको।
होइन, तर त्यो परिवारको लागि त खुसीको कुरा हो नि।
नाइ परिवारको लागि खुसीको काम।
एउटा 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 सन्तान नहुँदाखेरिको पीडा कति हुन्छ परिवारमा दिदी भन्नुहोस् त।
यहाँ सुन्नु, एउटा कुरो म के भन्छु भने भाइ, नेपालको राष्ट्रपति भनेको नेपालको एउटा सबैभन्दा उच्च ओहदामा बस्ने एउटा नेपाल चलाउने एउटा व्यक्ति हो।
हो, मर्यादा क्रममा पहिलो हो उहाँ,
उसले चाहिँ कतारको राजासँग यो गुनासो पुग्यो, आफूले डाइरेक्ट गरेर चाहिँ त्यो जुन देशमा चाहिँ त्यो भन्नु त हमास हो, त्यो देशमा गएर आफूले सम्झौता गरेर आफ्नो जनता ल्याउने कि कतारी राजासँग चाहिँ आफ्नो गुनासो पोख्ने त?
बन्धक बनाएको छ, बन्धक, युद्ध बन्धक भन्छ। रामचन्द्र पौडेलले त्यस्तो भन्नु पनि राम्रो भएन, तपाईँलाई ठिक लाग्यो?
होइन, त्यो त एउटा साधारण व्यक्तिको जस्तो भइगयो नि। त्यो कुरा राख्नु मैले पनि त राख्न पाउँथेँ नि, जसले पनि राख्न पाइयो नि त्यो त।
ए त्यो यो उच्च स्तरीय लेभलमा यस्तो कुरा राखिरहनु आवश्यक थिएन
त्यो नाइ त्यो लेभल अनुसारको कुरा भयो। उच्च ओहदामा बस्ने मान्छेले त आफूले चाहिँ गएर चाहिँ सम्झौता गर्ने हो नि त, मजाले
भनेपछि यो कुरा त इन्फर्मल गर्दा नि भएको थियो होइन त? त्यो त्यसरी औपचारिक भेटमै त्यसरी सुनाउनु पर्ने थिएन।
पर्दैन थियो। यो भनेको चाहिँ कस्तो भयो भने नेपालका उच्च ओहदामा बसेका नेताहरूले चाहिँ अरू, म अघि पनि मैले तपाईँलाई यो क्यामेराबाट भन्दा बाहिरै बोलेको थिएँ होइन, आफ्नो देशको राजा फालेर आफ्ना देशका गौरवशाली राजा मारेर विदेशी राजाको छालाको जुत्ता चाट्नु नै सबैभन्दा मूर्खता हो।
उनीहरूको हैसियत के रहेछ भन्ने कुरा बुझ्दै बुझ्दै गइयो।
यिनले त तलुवा चाटे नि त पराई देशको। यिनीहरूलाई त आज त फेरि आफ्नो देशको नभए पनि यिनीहरूलाई हार गुहार त राजाकै चाहिने रहेछ त, आफ्नो देशको नभए अर्का देशको त आखिर राजाकै खुट्टा पर्नु परेन। आफ्नो देशको एउटा बन्धक जनतालाई उद्धार गर्नको लागि त्यही राजाको पाउ पर्नु पर्थ्यो भने आफ्नो देशको राजा मारेर किन सपोर्ट गरे यिनीहरूले?
आज सार्वजनिक बिदा दिए, तपाईँको के आपत्ति छ यसमा?
आपत्ति छ त, कति जनताले दुःख पाए।
किन आपत्ति छ? दुःख त अनि कतारी राजाको सुरक्षा थ्रेट अथवा सुरक्षा चुनौती थियो नि त,
सार्वजनिक किन कतारी, ए भाइ कतारी राजा हेर्ने जनतालाई चाहिँ रहर छैन, हामीले कतारी राजा हेर्न नपाउने हो?
हेरेर मात्रै भयो त।
नाइ षड्यन्त्र हो त्यो त नेपाल सरकारको जिम्मा हो नि, जनताको जिम्मा हो, जनतालाई नै बन्द गरिदियो।
भित्रभित्र कसैले षड्यन्त्र गरेर उनको सुरक्षामाथि तलमाथि भयो भने भोलि को जिम्मेवार हुन्? त्यही जिम्मा भएर त उसले अनि सुरक्षाकर्ता कडाइ गर्यो त।
नाइ सोझा साझा जनतालाई कडाइ गरेर हुन्छ? सोझा साझा सडकमा काम गर्न हिँड्ने
उहाँले टेलिभिजनमा भिडियो मार्फत हेर्न पाउनुहुन्छ, प्रत्यक्ष भेट्नुपर्छ भन्ने छ र।
नाइ न जनताले नै स्वागत गर्थे कि किन कतारको राजालाई हामी जनताले फुलमाला दिन पाइन्न? हाम्रो अधिकार छैन के नेपाल सरकारको?
आज त्यसो भए सार्वजनिक बिदा दिनुहुन्थेन दिदी?
म त आज यदि नेपाल सरकारको नेपाली हुँ भन्ने एउटा गौरवमय केही थियो भने नि जनतालाई फुलमाला लिएर सडकमा लामबद्ध तरिकाले राखेर चाहिँ राजालाई सम्मान गरेर लाउनु पर्नु पर्थ्यो क्या।
छुट्टै मेसेज जान्थ्यो त्यसो भए।
एउटा गुन्डा ल्याए जस्तो, चोर ल्याए जस्तो पुरा सडक जाम गरेर दायाँ बायाँ सुरक्षाकर्मी राखेर कतारी राजालाई ल्याउनु यो राम्रो हो? किन हामीले त्यो राजालाई हामीले हेर्न पाएन?
सर्वसाधारणलाई त प्रहरीले आज खेद्दै थिए बाटोमा नहिँड्न भनेर।
मैले भनिसकेँ त सबैभन्दा कमजोरी पक्ष मेन कुरो त म आज गृहमन्त्रीलाई भन्न चाहन्छु क्या, मजाले ती पुलिस प्रशासन त गृहमन्त्रीको हातको हो नि त।
रवि लामिछानेज्यू हुनुहुन्छ।
गरिब निमुखा जनतालाई भाटा हानेर दायाँ बायाँ चाहिँ बाँदर खेदा खेदाएर कतारी राजा भित्र्याउनु के रविला गृहमन्त्रीको चाहिँ यही हो शैली? गृहमन्त्री बनाएको कतारी राजाले बनाइदियो हो नि नेपाली जनताले, त्यो हो नि त कुरो, हामीले बनाएको होइन।
ए त्यसो भए नेपाली जनताले पनि ससम्मान अब त्यो अवलोकन गर्ने होइन, उहाँप्रति सम्मान व्यक्त गर्ने अवसर पाउनु पर्थ्यो आज।
मजाले पाउनु जनतालाई दिनुपर्थ्यो त्यो अवसर। यदि यिनसँग नैतिकता थियो, यिनसँग चाहिँ नेपालको गृहमन्त्री जस्तो हैसियत थियो भने नेपालको जनतालाई त्यो रोडमा लामबद्ध राखेर हातमा फुलको गुच्छा दिएर चाहिँ होइन, अस्ति त सरकारी कर्मचारी ट्राफिकलाई त लड्डु बाँड्न भ्याउने गृहमन्त्रीले जनताको हातमा फुल दिएर कतारी सरकारलाई स्वागत गर्न लाउन सक्दैन थिए? जनता अपराधी हुन्, जनताले मान्छे देख्ने बित्तिकै मार्छन्। यिनै चुनावमा यिनै जनता चाहिन्छ यिनीहरूलाई भोट हाल्नको लागि होइन, आफ्नो स्वार्थको लागि कुनै देशको मन्त्री आउँदा राजा आउँदा चाहिँ यिनीहरू जनतालाई चाहिँ बाँदरलाई जसरी बाटो हानेर सडकको दायाँ बायाँ तहस नहस पार्न पाइन्छ यसरी
तपाईँले पनि त्यो फिल गर्नुभएको छ?
मजाले
तपाईँले पनि त्यो भोग्नुभयो अनुभव?
भोग्न त म सडकमा जाँदै गर्दा बाटो जाम गरेर मैले समयमा हिँडेको ठाउँमा पुगेर फर्किन भ्याइनँ, मेरो काम आदि बस्यो भएन, अनि हामीलाई दुःख भएन के मेरो आजको क्षतिपूर्ति गृहमन्त्रीले दिन्छन्?
ए असाध्यै ढिला सुस्ती भयो आज होइन?
राज्यले बेहोर्छ?
सडक चौडा बनाएको भने वैकल्पिक मार्ग प्रयोग गरेर जाम नगरिकन होइन, त्यस्तो हुन्थ्यो, विकास गरेको भए होइन?
एउटा आदर छ नि भाइ, सडक भनेको त दोहोरो छैन हाम्रो नेपालमा। सडक एक मार्ग बन्द भयो भने एक ठाउँबाट त हिँड्न दिनुपर्छ नि त जनतालाई। ल गाडी सवारी साधन हिँड्न नदिए पनि पैदल त हिँड्न दिनुपर्छ नि जनतालाई। जनतालाई दुःख दिएर विदेशका नेता राजा ल्याएर उनीहरूको खुट्टा ढोगेर उनीहरूसँग स्वार्थ लिएर यी अरबपति बन्ने जनताले के पाउँछन् भोलि?
जस्तो यहाँनिर चाहिँ कतिपयले यसरी पनि उडाछन् कि दिदी राजावादीहरूलाई, तपाईँ पनि राज संस्थाको समर्थक हुनुहुन्छ, राजा ल्याउने भन्थ्यो राजावादीहरूले, तर कतारी राजा ल्याए आज भनेर भने क्या।
सबैभन्दा पटमूर्ख त यिनीहरू त भेडा घाँस हाल्नु पर्ने त यिनीहरूलाई हो त भनिरहेको छु त मैले।
हजुर हजुर।
यी त बरु घाँस खाने भेडा काम लाग्छ मासुमा, होइन?
नेपालमा राजा आएनन् तर कतारी राजा आए होइन?
होइन, यी नालायकलाई के थाहा छ भने नेपालको राजा कहाँ गएको छन् आइदिनु पर्ने भने के?
होइन, राजगद्दीमा आउनु पर्यो भने के राजगद्दीमा आउँछन् भन्थे त राजावादीहरूले।
राज नै पक्नु राजगद्दीमा आजसम्म राजगद्दीमा को बसिदिएको छ त? राजा राजगद्दीमा कोही छ?
राजगद्दी कोही छैन आज।
सुरक्षित छ त उहाँको राजगद्दी? अनि यी नालायकले कुर्लिनु पर्छ र?
राजगद्दीबाट त उहाँ हट्नुभयो नि त, राजगद्दी त राजगद्दी मात्रै भयो, उहाँ बस्नु भयो पाउनु भएन क्या।
मैले पक्नु, त्यो सबै कुराको समय आउँछ, किन आउँदैन?
आउँछ त्यो समय आउँछ, राजगद्दीमै फर्किने समय आउँछ।
नेता यस्ता नेताले यही कर्म गर्दै जाउन्, यस्ता कुकर्म गर्दै जाउन् न देशमा राजा आउने दिन आउँछ कि आउँदैन त्यतिखेर।
त्यसो यसरी व्यङ्ग्य हानेको तपाईँलाई मन परेको छैन त्यसो भए?
त्यो त मैले भनेपछि त जुन पार्टीका झोला बोक्ने, जुन मैले भने नि जुन नेताका जुठो खाएर हुर्केका हुन्छन् नि, नेताका जुठो खाने, जुन नेताबाट चलेका आफ्ना स्वास्नी छोरछोरीलाई एउटा लुगा फाटोसम्म नेताको आधारबाट चाहिँ उनीहरूले चाहिँ आफ्नो घर गिर्थी चलाउँछन् भने यस्ता नालायकहरूले यति बोल्नु त हाम्रो लागि त केही पनि होइन। कुकुर भुकिरहँदाखेरि हात्ती लम्किनु कुनै ठुलो कुरो होइन, लम्किरहन्छ।
ए कुकुर भोगिरहन्छ, हात्ती लम्किरहन्छ होइन?
हो,
जस्तो अब के छ दिदी, तपाईँलाई के लाग्छ अहिले जस्तो दुईवटा हात्ती चितवन राष्ट्रिय निकुञ्जबाट दुईवटा हात्ती पुष्पकली र खगेन्द्र भन्ने हात्तीहरू चाहिँ कतारी राजालाई उपहार स्वरूप दिइने भन्ने कुराहरू आइरहेछ।
पहिलोचोटि दिन लाएर।
पहिलोचोटि दिन लाएर रहेछ यो पनि, कसरी हेर्नु भएको छ यो हेर्नुहोस् त।
सबैभन्दा ठुलो दुर्भाग्य भनेको नेपाल आमाको यति बेला नेपाल आमा र नेपालको प्राकृतिकको आफ्नो देशको होइन।
किन दुर्भाग्य?
मैले भने त नेपालले नेपाली नेताले नेपाल बनाउन चाहन्थे भने अरू देशबाट यस्ता चिज ल्याएर नेपाल सजाउँथे।
प्रचण्डले पहिला मुर्रा ल्याउनु भयो त।
मैले भने त मुर्रा ल्याएर हात्ती बेचे प्रधानमन्त्रीले त मैले भनिरहेको छु त, किन बेचेनन् त?
ए मुर्रा ल्याएर हात्ती बेचे हो।
इन्डिया गएर राँगो डोर्याउने प्रधानमन्त्रीले आफ्नो देशका यस्ता इमान्दार हात्ती होइन, विश्वलाई त्यो हात्तीले चाहिँ नेपालको परिचय दिएको थियो, नेपालको हात्ती यस्तो छ।
अहिलेसम्म इमान्दार भन्ने कुरा आएको छ, जे भन्यो त्यही मान्ने के।
मैले भने नेपालभरिको सबैभन्दा इमान्दारी हात्ती भैँसी डोर्याएर हात्ती बेच्ने प्रधानमन्त्रीले देश र जनताको लागि के गर्छन् भनेर सोचिदिउँ हामीले। अब
हात्ती दिँदा तपाईँलाई त्यति धेरै किन आक्रोश, पीडा किन दिदी?
आएको सुन्छ, यहाँ सुन्नु न भाइ, एउटा घरमा पालेको कुखुराको चल्ला मऱ्यो भने त हामीलाई त्यत्रो पीडा हुन्छ भने देशको हात्ती भनेको त विश्वलाई चिनाउने एउटा सौन्दर्यता हो नि नेपालको।
त्यही त नेपालमा त्यही दुईटा हात्ती मात्रै त छैनन् नि, थुप्रै छन् नि त।
दुईटा हात्ती भन् त्यसो भए यहाँ सुन्नु, तपाईँका 10वटा छोराछोरी जन्म्यो भनेर दुईटा छोराछोरी बेचिदिन सक्नुहुन्छ?
त्यो दुईटा त्यो त छोराछोरी भन्दा पनि त त्यो त जनावर हो नि दिदी, जनावर अरू पनि छन् नि।
हो, जनावर छोरा नाइ सब यहाँ सुन्नु, नेपालमा कानुन कस्तो छ सुन्नु भएको छ?
मान्छे र जनावरको तुलना कसरी हुन सक्छ?
हात्तीले मान्छे मार्यो भने हात्तीलाई कानुन छैन, मान्छेले हात्ती मार्यो भने मान्छे जेल हाल्छन् भनेपछि त्यही त्यो कानुन अनुसार जाने भने त अब प्रचण्डलाई र रामचन्द्रलाई जेल हाल्ने दिन आयो नि त। हात्ती बेच्न पाइन्छ देशको? राजाले कुनै दिन उपहार स्वरूप गैँडा दिँदा चाहिँ गैँडा तस्करी गर्यो भनेर राजाको बारेमा तथानाम बोल्ने नालायक हत्यारो प्रचण्डले आज हात्ती बेच्दा यसलाई कुन उपनाम दिने हामीले? यसले तस्कर, यसलाई चाहिँ के भन्ने? यसका ससुरालीलाई दाइजो दिएको भन्ने हामीले प्रचण्डले? यसका छोरीलाई चाहिँ दाइजो दिएको भन्ने?
होइन, अब विदेशी पाहुनालाई खुसी पार्दा थिए नेपालको हितमा केही काम गर्नु होला कि भन्ने आश होला नि प्रधानमन्त्रीज्यूको।
खुस किन विदेशी पाउन? नाइ हो, त्यही त मैले भने त लोभ लालचमा परे, अघि सुरुमै भनेको थिएन, आफ्नो स्वार्थको लागि दिए गरे ल्याए राजा। अब उनी त राजा कतै राजा खुसी भए। नेपालमा आएर नेपालको बहुचर्चित नेपाल मध्येको सबैभन्दा इमान्दारी अनुशासित हात्ती लानु पाए, उनले त नेपाल खाइदिए त। त्यो त गर्वको कुरा हो त उनीलाई त।
भनेपछि फाइदा चाहिँ कतारी राजालाई मात्रै भयो, अमिर शेखलाई मात्रै भयो, हुने भयो।
उनीलाई त मैले भन्दा नेपाललाई गुलामी बनाइदिए त, नेपाल जस्तो देशलाई त उनले गुलामी बनाइदिए त, उनलाई फाइदा भएन। तर नेपाली नालायकहरूले चाहिँ अनुहार कसरी देखाउँछन् विदेशमा गएर भन्छु कि
त्यही त यो अब अन्त्यमा नै आइसक्यो दिदी, यो कतारी राजाको भ्रमणबाट नेपालले के के फाइदा लिन सक्छ, के लाग्छ तपाईँलाई?
म त सिधा कुरा भन्नुपर्दा नेपालले केही पनि फाइदा लिन सक्दैन।
यो बेकारको भ्रमण हुन्छ?
यो त उही नेताको स्वार्थको लागि ल्याएको भ्रमण हो।
रामचन्द्र प्रचण्डमा मात्रै लाभ हानि हुन्छ?
मैले भने अघि सेनाले साई त्यो साई सलामी दिँदासम्म पनि रामचन्द्रले कतारी राजासँग हिँड्न सकेको छैन, दाँजोमै छैन त। यता हिँड्न नसक्ने नालायकले कतारी राजा ल्याएर नेपालमा चाहिँ विकास गर्छु भन्नु नै यिनीहरूको। अब मर्ने बेलामा हरियो काँक्रो भन्थ्यो बुढापाकाले।
रातो कार्पेटमा अगाडि पछाडि भयो होइन, त्यो हिँड्न पनि जानेनन् होइन,
उनी त कसरी हिँडेछन् भने नि जुन बडी गार्ड सेक्युरिटी गार्ड जस्तो।
ए पिए जस्तो
त्यो एउटा कुरा बहुत खुसी लाग्छ, कमसेकम आफ्नो देशको राजा मारे पनि पराई देशको सेक्युरिटी जस्तो त बन्दियो रामचन्द्र पौडेल बाहुन। फेरि यो त गर्वको कुरो हो नि।
होइन। भन्नाले उनीहरूले त्यो कुटनीतिक त्यो मर्यादा क्रममा जसरी त्यो हिँड्नु पर्ने त्यो पनि जानेनन्, त्यो पनि ख्याल गरेनन्।
मैले भने त अहिलेका नाइ अहिलेका नेपाल चलाउने
त्यो पाइँटै त्यो के पाइँटमा अल्झेर लड्ला जस्तो देखिन्थ्यो फोटो होइन।
चोर जस्तो देखेर चोर जस्तो भेट्छु कि भेट्दिनँ कुदेको के चोर जस्तो छ नि।
पछाडि पऱ्यो।
होइन, एउटा राष्ट्रपतिलाई त्यति धेरै अपमान त नगरौँ दिदी।
म नाइ भाइ, राष्ट्रपति होइन, राष्ट्रपतित हो नि त, राष्ट्रपति होइन नि, राष्ट्रपतित भनेको राष्ट्र चाहिँ तहस नहस पार्ने मान्छे हो नि त। बरु आफ्नो देशको जनतालाई ढिँडो र गुन्द्रुक खुवाएर विदेशको गुलामी नबनाएर विदेशीसँग निहुरिन नलाएर हामी नेपाली हौँ है भनेर गुन्द्रुकको ढिँडो खाएर आफ्नो जनता र आफ्नो देश राख्न सके भए बल्ल राष्ट्रपति हुन्थ्यो नि यिनी।
तर हेर्नु त, प्रचण्ड सरकारले विदेशी पाहुनाले एकाएक भित्राउन थाले। संयुक्त राष्ट्रसङ्घ महासचिव योभन्दा अगाडि एन्टोनियो गुटेरेस आउनुभयो, अहिले हेर्नु त कतारी राजा आउनुभयो। प्रचण्ड त विदेशी पाहुनाले भित्राउन सक्ने क्षमता त रहेछ नि होइन?
यस्तो क्षमता होइन, क्षमता होइन, यो त सबैभन्दा निज र नालायकपन हो, यसलाई क्षमता भनिन्छ?
अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्नलाई प्रचण्डको क्षमता देखियो। विदेशी पाहुनाले पत्याएर नेपाल आउनु पनि त गर्वको कुरा हो नि दिदी।
कुन स्वार्थ नाइ, विदेशी पाहुना कुन स्वार्थले आएको रहेछन् त? त्यसो पत्याएको होइन, स्वार्थले आएको हुन्, हाम्रो होइन, नेपाल सरकारको।
स्वार्थ त हाम्रो पनि हुन्छ नि, उनको मात्रै स्वार्थ हुन्छ र?
नेपाल सरकारलाई पैसा भए हुन्छ। सो भोलि नाइ होइन, भोलि यी जुन उच्च ओहदामा बसेको नेताले यसै गरी विदेशीले डलर दियो भने यिनीहरूले स्वास्नी बेच्छन्, बुहारी बेच्छन्, छोरी बेच्छन्, नातिनीसम्म बेच्छन् यिनले।
सरकारको स्वार्थ भने हाम्रो पनि स्वार्थ हो नि त।
यो हात्ती त उनीहरूको लागि केही पनि भएन, तर हामी जनताको लागि त्यो हात्ती भनेको त बहुमूल्य क्या, नेपालको एउटा चिन हो क्या, नेपाल आमाको सन्तान हो नि त हात्ती भनेको त।
पैसालाई जे पनि गर्छन्, सम्पत्ति होइन।
नेपाल आमाको सन्तान बेचेर
भनेपछि तपाईँ स्ट्रङ रूपमा भन्नुहुन्छ हात्ती नदियो भन्नुहुन्छ तपाईँ?
मजासँग किन दिने?
हात्ती दिनु हुँदैन।
सक्छौ भने नेपाल सरकारले कतारबाट ल्याउ न, देश विकास गर्न सक्छौ भने कतारबाट ल्याउ न। नेपालमा
कतारमा नभएर त लान लाग्यो त दिदी।
लान लाग्यो होइन क्या, मैले भनिसकेँ त भाइ, इन्डिया गएर राँगो ल्याउने प्रचण्डले नेपालको हात्ती पठाउनु त उसँग स्वार्थ कति छ त?
होइन, मुर्रा भैँसी त्यो विकासी भैँसी हो नि त, फेरि लाखौँ पर्ने हो।
किन योभन्दा के इन्डिया पर ए भाइ पख्नु, प्रचण्डले इन्डिया गएर भैँसी नल्याउँदा नेपालमा भैँसी थिएन?
तपाईँले मुर्रा भैँसी भने 10-15 हजार 20-25 हजार भैँसी भन्नुभयो र करोडसम्म पर्ने भैँसी रहेछ त्यो।
नेपालमा भैँसी थिएन? प्रचण्डले इन्डिया गएर भैँसी नल्याउँदा नेपालले भैँसी पालेको थिएन?
त्यो अलि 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 विकासी खालको के, अलि उन्नत खालको के भन्छ नि।
किन चाहियो विकास? ब्रोइलर हामीलाई किन चाहियो? लोकल छँदा छँदै ब्रोइलर किन चाहियो भने दुई वर्ष यहाँ सुन्नु, हाम्रो देशको स्वच्छ
होइन, त्योबाट दुध उत्पादन धेरै हुने अनि त्यसपछि किसानले धेरै फाइदा लिने त्यो हो नि त।
त्यो होइन, किसानले फाइदा लिने होइन नि। त्यो दुधबाट चाहिँ अब जनतालाई कति बेफाइदा छ भन्ने बुझ्नु पर्यो नि। दबाई खाएको दुध, दाना खुवाएको दुधले चाहिँ हामी नेपालीलाई कति असर गर्नु पर्यो। दुध धेरै आएर हुन्छ।
गुणस्तर हुनु पर्यो होइन,
35 दिनमा 3 किलो पुग्ने ब्रोइलर कुखुरा र 2 वर्ष पालेर एक छाक पुग्ने लोकल कुखुराको अन्तर कति छ? त्यो दुईटामा हो, त्यो त्यसरी बुझ्नु पर्यो नि नेपाल सरकारले।
गुणस्तरमा गुणस्तर त्यही भिन्नता हुन्छ होइन।
आफ्नो देशमा उब्जनी भएको काउली र गोलभेडा सडकमा खन्याएर इन्डियाको गोलभेडा र काउली ल्याएर बेच्न लगाउने नेपाल सरकारले भैँसी ल्याएर हात्ती दिनुमा त धेरै अन्तर भइगयो नि त, यहाँ आकाश र पतालको फरक छ त।
ओके, हस् दिदी, धन्यवाद, तपाईँले महत्त्वपूर्ण कुराकानी गर्नुभयो होइन। यो एकदमै हतार हतार समय पनि तपाईँले समय उपलब्ध गराउनु भयो। समय र संवादको लागि दिदी तपाईँलाई धेरै धेरै धन्यवाद। जहाँ जाँदा केही छ तपाईँ भन।
धन्यवाद। जाँदा जाँदै त नेपाल सरकारलाई अझ पनि अरू देशको यसै गरी निहुरेर गुलामी बन होइन सक्छौ भने नेपाली जनता वृद्धदेखि बालकसम्म विदेशीलाई बेच, कमाऊ, खाऊ, रमाऊ र आफ्नो सन्तानलाई जमाऊ, यति भन्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।